आउनुभएको छ र उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध। 75लाई समापन गर्दै गर्दा आज सम्पूर्ण लुम्बेल खाम समाजका नेता तथा सदस्य साथीहरू र हामीलाई वरपरबाट नियाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हामीलाई यति बेला क्यामेरामा कैद गरिराख्नु भएको छ। सम्पूर्ण हाम्रो दृश्यहरूलाई संसारभर फैलाउने एउटा पवित्र उद्देश्य बोक्नु भएको छ। कृष्ण फिल्म्स स्टुडियोका प्रोप्राइटर कृष्ण घर्तीज्यूलाई पनि म अतिथि आउनु भएको छ। मैले उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आजभोलि नेटको जमाना छ, कोही पनि नेटको पहुँचभन्दा टाढा छैन। सम्भव भएसम्म घर घरमा वाइफाई छ, अथवा नभए पनि हाम्रो छरछिमेकमा अथवा हाम्रो कलेज क्याम्पसहरूमा अथवा हरेक सरकारी कार्यालयहरूमा, हरेक होटेलहरूमा वाइफाईको जमाना छ। हामी डाटाबाट पनि नेट चलाउने गर्छौँ र 24 घन्टा फेसबुकमा झन्झिनुभन्दा अलिकति समय हामीले थोरै डाटा युज गरेर भए पनि हामीले कृष्ण फिल्म स्टुडियो नामको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने सम्पूर्ण हाम्रो मगरभित्रका कार्यक्रमहरू यहाँहरूले देख्न सक्नुहुनेछ। मात्रै कृष्ण फिल्म स्टुडियो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। र हाम्रो कृष्ण सरले निकै दुःख गर्नुभएको छ र उहाँले हरेक मगरका कार्यक्रमहरूलाई आफ्नो युट्युब च्यानल मार्फत संसारभरि हामीलाई देखाउने प्रयत्न गर्नुभएको छ। यहाँले देखिरहनु भएको छ, केही घन्टा अगाडिदेखि आकाशमा क्यामेरा उडाइरहनु भएको छ र आकाशमा क्यामेरा उडाउने एकमात्रै राप्ती अञ्चलकै पहिलो प्राविधिक हाम्रो भाइ, म भाइलाई अगाडि बोलाउन चाहन्छु। कृपया एकपटक भाइको लागि जोरदार ताली बजाइदिनु होला सबैले। हाम्रो अनिस घर्ती भाइ सायद हाम्रो मध्यपश्चिम र पश्चिमाञ्चलदेखि मध्यपश्चिमसम्मकै पहिलो ड्रोन क्यामेरा अपरेटर हाम्रो अनिस घर्ती भाइ आकाशमा क्यामेरा उडाइरहनु भएको छ। यो सिप सबै सबैमा हुँदैन। काठमाडौँ पोखरातिर दुई चारजना मान्छेहरू भेटिन्छन्। यहाँ हामी राप्ती अञ्चलमा अनिस घर्ती जस्तो भाइलाई भेटाउन हाम्रो सौभाग्य हो। अघि नैदेखि तपाईँहरूले देखिरहनु भएको छ, पटक पटक उहाँले आकाशमा क्यामेरा उडाइरहनु भएको छ र भाइप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अनिस घर्ती भाइलाई पनि आसन ग्रहण गर्नका लागि म हार्दिक लुम्बेल खाम समाजका वरिष्ठ उपाध्यक्ष टेकपुर घर्तीलाई हार्दिक अनुरोध गर्दछु र हाम्रो भूमि पर्व 2075 का संयोजक टेकमान घर्ती दाइलाई पनि म हार्दिक आग्रह गर्दछु। आउनुभएका पाहुनाहरू तारा पुन मगर, म उहाँहरू दुवैजनालाई कृपया अगाडि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा कृपया अगाडि आइदिनु होला। टाढाबाट तुलसीपुरबाट हामीलाई माया गर्दै आउनु भएको छ। कम्तीमा धेरै धेरै धन्यवाद। र एकैछिनमा हामीले उत्थान, मगर समुदायको उत्थान र सम्पूर्ण आदिवासी जनजातिहरूको हकहितका लागि घरतीबाट रु 1100, त्यसैगरी जमान पुन तुरुन्तपुरबाट रु 525, त्यसैगरी मन्थामी पुनबाट रु 1005, पानकुमारी रोका मिरुलबाट हुनुहुन्छ रु 550, त्यसैगरी दिपेश बुढा मिरुलबाट रु 700 प्रदान गर्नुभएको छ भने शीतल पुन लुकुमबाट हुनुहुन्छ रु 525, त्यसैगरी एलिजा बुढा महतबाट रु 755, त्यसैगरी मनकुमारी बुढा लुकुमबाट रु 555, त्यसैगरी विजय पुन मसिनाबाट रु 555, टेकवीर घरती पर्सीखालीबाट हाम्रो लुकुमेल खाम समाजका वरिष्ठ उपाध्यक्ष उहाँले रु 1515 प्रदान गर्नुभएको छ। त्यसैगरी धर्मेन्द्र पुनबाट रु 1525, धर्मबहादुर बुढाबाट पनि 1525, 505 प्रदान गर्नुभएको छ। र आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति महासंघ तुलसीपुर नगर समितिका उपाध्यक्ष तथा नेपाल मगर बौद्ध सेवा समाजका पूर्व उपाध्यक्ष राजबहादुर घरतीबाट रु 1505 र पूर्णसिंह बुढा मगर ढोडिनीबाट रु 555 प्रदान गर्नुभएको छ। उहाँहरू सबैका लागि एकपल्ट सबैले जोरदार ताली बजाइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। तुलसीपुर स्थित कृष्ण फिल्म्स स्टुडियोका प्रोप्राइटर कृष्ण जीएमज्यू र उहाँ अत्यन्तै मेहनती व्यक्तित्व हुनुहुन्छ। हामीले देखेका छौँ र हामीले बुझेका छौँ, जहाँ जहाँ मगरहरूका कार्यक्रमहरू हुन्छन्, मगरहरूका कार्यक्रमलाई अत्यन्तै प्राथमिकताका साथ उहाँले समय दिनुभएको छ र आज हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ। र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण लुकुमेल खाम समाजका नेतागणहरू, त्यसैगरी सदस्यज्यूहरू र हामीलाई वरपरबाट नियाल्नुहुने सम्पूर्ण महानुभावहरू र हामीलाई यति बेला कृष्ण फिल्म स्टुडियो मार्फत संसारभर युट्युब च्यानल मार्फत हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यो भूमे पर्व जसलाई लोहोबाङ्गे नाच पनि भनिन्छ र यो हामीले विगत असार 1 गतेदेखि असार 5 गतेसम्म निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ र यो अत्यन्त ऐतिहासिक र सांस्कृतिक पर्व जुन 18 मगरातमा रहेका सम्पूर्ण मगरहरूको अत्यन्त महत्त्वपूर्ण चाड हो र यो अत्यन्तै महत्त्वपूर्ण चाडको यो ऐतिहासिक सांस्कृतिक पर्वको हामी अन्तिम अन्तिम सङ्घारमा छौँ र यो पर्वलाई विदाई गर्दै गर्दा हामी, माफ गर्नुहोला, हामी यो पर्वलाई भूमि पर्व 2075 लाई विदाई गर्ने सङ्घारमा छौँ र दाङमा विशेष गरी चार ठाउँमा यो भूमि पर्वलाई मनाउने गरिन्छ। हामी यो ढोडेनीको सुन्दर बस्ती, यो घोराही उपमहानगरपालिका अन्तर्गत 18 नम्बरको यो वडामा हामी यति बेला भूमि पर्वलाई समापन गरिरहेका छौँ। यस्तै गरी तुलसीपुरको रक्षाचौरमा हामीले अस्ति मात्रै असार 3 गते समापन गरेका छौँ भूमि पर्वलाई र नारायणपुरमा पनि असार 1 गते एक दिन मात्रै त्यहाँ नाच्ने गरिन्छ र यो घोराईको बस पार्कमा पनि नेपाल मगर सङ्घद्वारा आयोजित भूमि पर्वको सरगर्मी छाइरहेको छ। त्यहाँ पनि आज समापन कार्यक्रम जारी छ र आज यहाँ पनि समापन गरिरहेका छौँ। र समग्रमा हामी जो जहाँ भए पनि, जसले जसरी जति दिन नाचे पनि 18 मगरातका यी कला र संस्कृतिहरूलाई यी दाङ जिल्लाभित्र छरिएर रहेका मगरहरूमध्ये जो जसले जसरी यो पर्वलाई मनाए तापनि हाम्रो एउटै मात्र पवित्र उद्देश्य छ, हाम्रो 18 मगरात क्षेत्रभित्र छरिएर रहेका संस्कृतिहरूलाई, मूल्य मान्यताहरूलाई र कलाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने एउटै मात्र उद्देश्य बोकेर हामी यति बेला हिँडिरहेका छौँ। र हाम्रो यो महान उद्देश्य र पवित्र उद्देश्यलाई यति बेला उजागर गर्ने र हातमा हात काँधमा काँध मिलाउँदै विभिन्न मिडियाका साथीहरूसँग हामीले सहकार्य गरेका छौँ र हेर्दै हुनुहुन्छ यति बेला हामीलाई कृष्ण फिल्म स्टुडियोको यो युट्युब च्यानल मार्फत संसारभर र तुलसीपुर अनलाइनले पनि हाम्रो समाचारहरू छापिरहेको छ, विभिन्न पत्र पत्रिकाहरूले छापिरहेका छन्। म मिडियाका सम्पूर्ण साथीहरूलाई अत्यन्त धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद म हाम्रो कृष्ण फिल्म स्टुडियोका प्रोप्राइटर कृष्ण घर्ती सरलाई म अत्यन्तै हृदयदेखि नै हाम्रो लुकमेल खाम समाजको तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यो हाम्रो सम्पूर्ण 18 मगरा क्षेत्रभित्रको हाम्रो यो सांस्कृतिक संरक्षणको अभियानलाई उजागर गर्ने सवालमा अत्यन्तै आफ्नो ऊर्जाशील समय हामीलाई प्रदान गर्नुभएको छ भन्दै हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। म बाजा बजाउने साथीहरूलाई बाजा अगाडि कार्यरत रहेर हाल सेवानिवृत्त हुनुभएका र सधैँभरि हाम्रो यो लुकमेल खाम समाजलाई माया गरिरहने आदरणीय व्यक्तित्व रामकुमार पुन, उहाँको औपचारिक नाम रामकुमार पुन हो, तर उहाँको उपनाम र हामीले चिन्ने नाम इखले हो। इखले पुनज्यूलाई म अगाडि स्टेजमा आमन्त्रण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। कार्यरत रहनुभएका र हाम्रो लुकमेल समाजलाई माया गर्दै हाम्रो लुकमेल समाजको आँगनसम्म आउनुभएका हाम्रा पाहुना भीमबहादुर छन्। मैले अघि हाम्रो लुकमेल समाजलाई, लुकमेल समाजप्रति सदा सर्वदा माया व्यक्त गर्नुहुने हाम्रा साथीहरू, म हाम्रो लुकमेल खाम समाजका कोषाध्यक्ष र सबैजनाले ताली बजाइदिनु होला। हाम्रो पाहुनाहरूको स्वागत भइरहेको छ। यति बेला हामी पुण्य पर्व 2075को सर्गरिएका छौँ र कृष्ण फिल्म स्टुडियो युट्युब च्यानल मार्फत पनि हामीलाई यति बेला संसारभर हेरिरहनु भएको छ। यहाँहरू सबैजना नेटको पहुँचमा हुनुहुन्छ। यति बेला हामी 21औँ शताब्दीमा छौँ र सूचना तथा प्रविधि, इन्फर्मेसन एन्ड टेक्नोलोजीको जमानामा छौँ हामी। त्यसैले हामी कसैले पनि, जो कोहीले पनि, जो जहाँ छौँ, संसारको जुनसुकै पनि कुनामा छौँ, कृष्ण फिल्म स्टुडियोलाई, कृष्ण फिल्म स्टुडियो नामक युट्युब च्यानललाई सब्सक्राइब गर्न कसैले पनि नभुल्नुहोला, जहाँ सम्पूर्ण मगरहरूका कार्यक्रमहरूलाई एकमुष्ट रूपमा हेर्न पाइनेछ भन्ने आग्रह गर्दै यो एथे उडाइदिनुका लागि हाम्रो लुकमेल खाम समाजका सल्लाहकार धमेन्द्र पुन मगरज्यूलाई म अनुरोध गर्छु। एथे उडाइरहनु भएको छ, सबैजनाले ताली बजाइदिनु होला कृपया। र हाम्रा अर्का पाहुना भीमबहादुर खन्त्यालज्यू, जो चाहिँ 58 गोर्खा राइफलमा कार्यरत हुनुहुन्थ्यो, उहाँलाई पनि एथे उडाएर सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। रामकुमार पुन इखलेज्यू र हाम्रो अर्का पाहुना, यही क्रममा गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया घरतीलाई म अनुरोध गर्छु, खादा उडाइदिनु होला कृपया। हाम्रो उपाध्यक्षज्यूले सम्मान गर्दै हुनुहुन्छ, सबैजनाले ताली बजाइदिनु होला हजुर, कति पनि कन्जुसाइ नगरेर, र एथे पनि उडाइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। हाम्रो लुकमेल खाम समाजका सल्लाहकार धमेन्द्र पुनज्यूलाई हाम्रो जोतबहादुर घरती दाईको पनि सम्मान भइरहेको छ यति बेला। उहाँहरू विगतदेखि वर्तमानसम्म लुकमेल खाम समाजप्रति आफ्ना सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ र आशा राखेका छौँ आगामी दिनहरूमा पनि यहाँहरूको सहयोगी हातहरू रुक्ने छैनन् र सधैँभरि अगाडि बढिरहनेछन्। यहाँहरूप्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै, त्यसै गरी धनप्रसाद बुढा महतबाट हुनुहुन्छ रु 1010, त्यसै गरी कर्मपुरी घरतीबाट रु 505, त्यसै गरी गणेश पुन मिलन चोकबाट रु 2। फेरि पनि हाम्रो यो सांस्कृतिक कार्यक्रमहरूलाई हामी जोड्ने नै छौँ र कृष्ण फिल्म स्टुडियोको युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ, वरपरबाट पनि हामीलाई निहालिरहनु भएको छ र हाम्रो अत्यन्तै यो ऐतिहासिक सांस्कृतिक नृत्यलाई हामी फेरि पनि जोड्न चाहन्छौँ। म वाद्यवादन टोलीका साथीहरूलाई नृत्य अगाडि बढाउनको लागि, बाजा अगाडि बढाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र फेरि पनि हामीलाई क्यामेरामा कैद गर्नुहुने कृष्ण घरती र गणेश भाइप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूसँग हामी फेरि पनि जोडिनेछौँ। रु 15,500 रुपियाँ प्रदान गर्नुभएको छ। एकपल्ट सबैजनाले जोरदार ताली बजाइदिनु होला हजुर। 15,500 रुपियाँ प्रदान गर्नुभएको छ र एकपल्ट फेरि पनि जोरदार ताली बजाउनु होला सबैजनाले। यहाँप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। इखले पुन रामकुमार पुनज्यूबाट रु 15,500 भर्खरै मात्र हामीलाई प्राप्त भएको छ। त्यसै गरी जोतबहादुर घरतीज्यूबाट रु 5,500 रुपियाँ प्रदान भएको छ। लागि म हार्दिक अनुरोध गर्दछु। जोतबहादुर दाईलाई पनि धेरै धेरै धन्यवाद। लुकमेल खाम समाजप्रति यहाँले गरेको यो सहयोग अविस्मरणीय हुनेछ र अमूल्य हुनेछ। त्यसै गरी भीमबहादुर छन्त्यालज्यूबाट रु 2,500 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सहयोगी साथीहरूप्रति लुकमेल खाम समाज हार्दिक आभार व्यक्त गर्न चाहन्छ र यहाँहरूको भविष्य मङ्गलमय बनोस् र आगामी दिनहरूमा यहाँहरूको यात्रा, जीवन यात्रा अझै पनि सफल बनोस् र मङ्गलमय बनोस् भन्ने हामी कामना राख्न चाहन्छौँ। र बाजा बजाउने साथीहरूलाई बाजा अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्छौँ। धन्यवाद।
सबै यो अब पूर्वको मगर भनौँ, पछ्यौँको मगर भनौँ, उहाँहरूले सहभागी भएर हामीलाई यहाँसम्म ल्याइपुग्ने यहाँ मित्रहरू, यहाँ दिदीबहिनीहरू, यहाँ भाइ बहिनीहरू, उहाँहरूलाई लुम्बेल खाम समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै जेडो।
हामीलाई अघि दिउँसो 2 बजेदेखि नै क्यामेरामा कैद गरिराख्नु भएको छ कृष्ण फिल्म स्टुडियो का प्रोप्राइटर कृष्ण घरतीज्यूले। र म सबैमा आग्रह गर्न चाहन्छु, कृष्ण फिल्म स्टुडियो टाइप गरेर युट्युबमा यहाँहरूले पहिला सर्च गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, जहाँ दाङ जिल्लाका सम्पूर्ण मगरहरूका कार्यक्रमहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। हिजो मात्रै, अस्ति मात्रै कृष्णजीले तुलसीपुरका सम्पूर्ण कार्यक्रमहरू खिच्नु भएको छ। आज हाम्रो कार्यक्रमहरू खिच्नु भएको छ। यी सबै सबै कार्यक्रमहरू हेर्नको लागि कृष्ण फिल्म स्टुडियो टाइप गरेर युट्युबमा सर्च गर्नुहोला र सब्सक्राइब गरेर यहाँहरूले साथ दिनुहोला हामीहरूलाई भन्ने आग्रह गर्दै इलाका प्रहरी कार्यालयबाट पाल्नुभएका हाम्रा सुरक्षाकर्मी प्रतिनिधि आरके राणा सरलाई खादा ओढाई सम्मान गरिदिनका लागि म भूमि संयोजक हाम्रो भूमि
र एउटा आफ्नो अमूल्य समयलाई थाती राखेर हर ठाउँ, हर तह, हर तब्का र हर क्षेत्रबाट आफ्नो अमूल्य समयलाई सञ्चय गरेर हामीलाई डान्सहरू प्रदान गर्नुहुने सञ्चालक भाइ रामकुमार घरती मगरलाई जति पनि मैले बयान र व्याख्या गरे पनि निश्चय पनि म कम नै ठान्छु र भन्दै र आजका यस सभाका सभा अध्यक्ष महोदय र विशेष अतिथिज्यू र अतिथिज्यूहरू र आफ्नो तह तब्काबाट पाल्नुहुने सम्पूर्ण पत्रकार मित्र र क्यामेरामा हामीलाई यतिसम्म समयले सञ्चय गरेर त्यति टाढा तुलसीपुरबाट एउटा मायाको चिनो बोकेर आउनुहुने क्यामेराम्यान भाइहरूलाई लगायत यस सभामा र यस सांस्कृतिक सभामा पाल्नुहुने सम्पूर्ण अग्रज, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म राजबहादुर घरती मगरको तर्फबाट र सिङ्गो एउटा आदिवासी जनजातिको एउटा प्रतिनिधिको हैसियतले यहाँहरूको पाउमा मैले आफ्नो सिङ्गो एउटा संस्थाको तर्फबाट यहाँहरूलाई नमस्ते, झोर्ले, राम राम, जेडो तक्राउन चाहन्छु। स्वीकार।